नमस्कार सबैलाई। आज चाहिँ म कार्यविनायक यसरी आज चाहिँ ललितपुरको निकै नै मनोरम स्थानमा रहेको यस मन्दिर कार्यविनायक गणेश थानमा चाहिँ मङ्गलबार र शनिबार चाहिँ असाध्यै भिडभाड राख्ने रहेछ। र यस्तो चराचुरुङ्गीको चिरचिराहट तपाईँहरूले सुनिरहनु भएको छ भने यस्तो छ दृश्य, मनमोहक दृश्य छ। यहाँ सानो जङ्गल भए पनि पारिपट्टि चाहिँ ऊ देख्न सकिन्छ भने यो यस्तो छ जुन म आइरहेको बाटो हो, यस्तो दृश्यहरू देख्न सकिन्छ। र पछि गणेश थानतिरको दृश्य पनि म तपाईँहरूलाई देखाउने छु, त्यहाँबाट के लाग्छ कसो लाग्छ होइन, त्यो हेरेर चाहिँ मैले देखाउन गइरहेको छु भने अब चाहिँ म मन्दिरतर्फ लाग्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यो ठाउँ सुनसान भइसकेको छ भने अब चाहिँ झन्डै झन्डै 5 पनि बजिरहेको छ। अब म एक फेरि मन्दिर दर्शन गर्नेछु र त्यसपछि तपाईँहरूलाई जस्ताको तस्तै देखाउनेछु फेरि। र यसरी म मन्दिर प्रवेश गर्दैछु, मन्दिरभित्र छिरेर पनि तपाईँलाई देखाउनेछु दृश्य जस्ताको तस्तै। मन्दिरभित्र प्रवेश गरेर र मन्दिर प्रवेश गर्ने गेटमा यस्तो ढोकाबाट प्रवेश गरेर म जाँदैछु भित्र र यसरी प्रवेश गरेर जाँदैछु। यहाँ देख्न सकिन्छ यो कुखुराको भालेहरू कसैले छोडिदिएका होला नि यहाँ। यहाँ पहिला पहिला बलि दिने प्रथा पनि थियो भने अहिले चाहिँ मान्छेले यसरी छोडिदिएर यो कुखुराहरूलाई यत्तिकै छोड्नेछन् र छोडेर गइरहेका छन्। र म यसरी मन्दिर प्रवेश गरिसकेको छु। मन्दिर चाहिँ उतापट्टिबाट दर्शन गर्नुपर्ने लाइन रहेछ, त्यहाँबाट फेरि म दर्शन गरेर देखाउनेछु। यस्तो दृश्य देख्न सकिन्छ मन्दिरमा। बिहानदेखि अहिलेसम्म खचाखच भरिएको छ अवस्था। साँझ पखतिर फर्किन लागेको दृश्यमा यस्तो देख्न सकिन्छ। तपाईँहरूले जसरी पनि देख्नुहुन्छ मन्दिरमा हातामा अहिले पनि त्यति नै भरिभराउ छ र दर्शन गर्नको लागि मान्छेहरू अहिले पनि लाइनमा बसिरहेको दृश्य देखिन सकिन्छ। मन्दिरमा लाखबत्ती पनि बालेर मान्छेहरू आज दिनभरि नै भिडभाड देख्न सकिन्थ्यो भने अहिले शान्त भएको छ। आफ्नो भाकल पुरा गर्नको लागि मान्छेहरू टाढा टाढादेखिको यस मन्दिरमा आएर चाहिँ पूजापाठ गर्नेछन् भने यहाँ आफूले मागेको कुरा पाइन्छ र पुग्ने आशामा धेरै भक्तजनहरू आउने गर्छन् र आफूले गरेका काम सफल होस् र काम पुरा होस् भन्ने मनसायले मान्छेहरू धेरै आउने गर्छन् र यहाँ यसरी पूजापाठ भइरहेको छ र यसरी बत्ती बालेको दृश्य पनि देख्न सकिन्छ भने यहाँ अति नै मनमोहक दृश्यहरू पनि देख्न सकिन्छ यस मन्दिरमा। यसरी बत्ती बालेर आफ्नो मङ्गत पुरा गर्नको लागि मान्छेहरू चाहिँ बसेर भक्तिभाव गरिरहेको दृश्य पनि देख्न सकिन्छ यहाँ। यसरी दृश्यमा देख्न सकिन्छ भित्रसम्म भक्तजनहरू आज मङ्गलबार भएको र यसरी बत्ती किनेर बत्ती बाल्ने यहाँ पनि बालिरहेको दृश्य देख्न सकिन्छ भने कार्यविनायक मन्दिर यस्तो स्थानमा छन् कि मनमोहक पार्ने शान्त वातावरणमा बसेको कार्यविनायक श्री गणेश विनायक कार्यविनायक मन्दिर रहेको छ ललितपुरको खोकना स्थित। पारिपट्टि पाखापट्टि चाहिँ यस्तो दृश्यहरू देख्न सकिन्छ। तपाईँहरूले मनमोहक दृश्य बस्ती भएको डाँडाहरू देख्न सकिन्छ भने यस्तो मनमोहक दृश्य देख्न सकिन्छ भने नजिकै यस मुनि चाहिँ झोलुङ्गे पुल पनि तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ बुगमतीतर्फ जाने रहेछ र यता कार्यविनायक मन्दिरलाई जोड्दो रहेछ यो पुलले चाहिँ मुनि। अब यहाँबाट चाहिँ तल चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ भिर र यो बस्ती अनि सबै यस्तो छ दृश्य। सूर्यविनायकमा चाहिँ आफ्नो विभिन्न भाकल पुरा होस् र कार्य पुरा होस् भनेर पूजापाठ गर्ने लगायत सम्पूर्ण कार्यहरू चाहिँ सफल होस् भन्नको लागि श्री गणेशलाई हाम्रो चाहिँ धार्मिक उसमा चाहिँ यस्तो भन्ने चलन छ कि श्री गणेश गरौँ भनेर। यहाँ चाहिँ श्री गणेश गरेपछि सम्पूर्ण कार्यहरू चाहिँ पुरा हुने छ। अब म पनि एकछिन भित्र दर्शन गर्छु र जस्ताको तस्तै तपाईहरुलाई देखाउने छु। भित्र चाहिँ क्यामेरा अलाउ छैन, त्यसैले चाहिँ म यसलाई राखेर एकछिन दर्शन गरेर त्यहाँ फेरि म घरतिर लाग्नेछु। मन्दिरबाट ठ्याक्कै पारिरहेको बुगमती यसरी देख्न सकिन्छ। र पारिपट्टि देखिरहेको यो मन्दिर छ जुन चाहिँ तपाईहरुलाई म जुम गरेर देखाइरहेको छु, त्यो चाहिँ मचिन्द्रनाथको मन्दिर हो, जुन ललितपुरमा जात्रा लाग्ने गर्छ मचिन्द्रनाथको। त्यो चाहिँ मन्दिर भगवान विराजमान हुनुभएको मन्दिर चाहिँ त्यो रहेछ। म यो पनि कुनै दिन तपाईहरुलाई मौका पर्यो भने यो भिडियोमा देखाउने छु। दृश्य यस्तो छ, सबै मनमोहक दृश्यहरू रहेको छ यस ठाउँमा र मान्छेहरू झोलुङ्गे पुलबाट हिँडिरहेको दृश्य पनि देख्न सकिन्छ भने यस्तो छ यहाँको दृश्यहरू। यसरी भर्खर देवु पनि आएर दर्शनको लागि लाइन बस्यो। बेलुका 5 बजिसकेको छ। ल यस्तो दृश्य छ। दर्शनमा भोग दिन्थ्यो भने कुखुरै छोडेर चाहिँ त्यतिकै उ गरेर रहेछ कि अहिले कुखुरै छोडिदिरहेछ मान्छेहरू। र यसरी यी कुखुराहरू चाहिँ पछि गएर चाहिँ यहाँ बस्ने बासको व्यवस्था पनि गरिदिएको रहेछ र साँझमा चाहिँ यहाँ आएर बस्ने रहेछन्। देख्न सकिन्छ कुखुराले बास बस्ने यो खोर पनि के को लागि हो, तर यिनीहरूलाई अहिले चाहिँ सजिलो भएको रहेछ राति बस्नुको लागि, देख्न सकिन्छ। यसरी मन्दिर माथिबाट पनि लिएको दृश्य यस्तो देख्न सकिन्छ, तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ मन्दिर माथि एउटा सत्तलबाट खिचिएको दृश्य हो। यसरी यो पार्किङ स्थलमा अब चाहिँ शान्त भइसकेको छ भने अब चाहिँ सुनसान प्राय भइसकेको छ र हामीले पनि दर्शन गरिसकेका छौँ भने अब चाहिँ घरतिर लागिँदैछ। र आजलाई यो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु, किनभने यो चाहिँ दृश्य चाहिँ मैले देखाइहालेँ तपाईहरुलाई जुन थियो त्यो दृश्य चाहिँ देखाएँ। अब भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई, नमस्कार, बाई बाई।